यति घिउ ठक्कै हालेर दुध चिया, दुधै दुधको चिया हुन्छ कि पानीमा हाल्ने, घिउ हाल्छ अनि त्यहाँबाट त्यो छालेर अनि गर्लै खाँदैन।
हामी चाहिँ अब भुट्नलाई मकै छडाउँदैछौँ।
त्यस्तो गाह्रो पनि हुने थिएन होला। अब बिहान पनि के खाने, अगाडि नै चिया दियो, रातो चिया दियो, रातो चिया ल्याऊ त
जापानीहरू नुन कम्ती खान्छन्, काँचो रोटीहरू त्यही भएर जापानीहरू पनि धेरै
छोराछोरी खेलिरहेछन् बाहिर, हामी चाहिँ यहाँ सक्यौँ। अब एक दुईवटा छ फाइनली आज यति गऱ्यौँ, भोलि चाहिँ अब मकै भुट्ने हो। पराइरहेछ। अब सक्यो, आज घर गयौँ, अब भोलि आएर भुट्ने हो। यस्तो राति भयो, 7:30 बज्दाखेरिको आकाश
आज आज
कस्तो राम्रो आकाश है मुनमुन।
आज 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 यो त म होइन हौ,
दमकको नाइट भ्यू हो, एक नम्बर। के हो त हौ? हो त
काठमाडौँ।
ढाँट्छु। अब मेरो छोरा र म चाहिँ हिँडेको पूजा आन्टीहरूकोमा। कहाँ गएको सेरु? कसकोमा भन्नु न हजुर। ए आज चाहिँ शीतल दिन छ, अनि यो शीतल दिनको मौका पारेर हामी चाहिँ मकै भुट्न हिँडेको। मकै भुट्टा मायालाई भन्न हाई भनिदेऊ न।
Hi.
Hello guys, welcome to our channel भन त।
Hi. Welcome to my channel. Live writing.
ओ देखेँ, छोरा र म चाहिँ गफ गर्दै गर्दै हिँडेर गइरहेको छौँ पूजाहरूकोमा।
अनि
यी चरा चाहिँ हिँड्न सक्दैन मुनमुन सिँढीमा। ओ पुलुकै ढल्छ मकैबारी धरान धरान जस्तै। ए आज चाहिँ एकदम धेरै मिठो हावा चलिरहेछ अनि झापामा एकदम रमाइलो छ। आकाशमा चरा उडेको छ, निलो आकाश। आमा चाहिँ यहाँ बसिरहनु भएको रहेछ, केस बनाउँदै सोर पाएर सिधै ओछ्यानमा ऊ लडिहाल्यो। पूजा बुनिरहनु भएको रहेछ। खाना खायो नि। अनि एउटा मान्छे चाहिँ हेर निन्द्राले मनै हेर है यस्तो छ तिम्रो बहिनीको हालत। आज राति सानीमाकोमा गएको थियो भन्दै थियो। अरू चाहिँ यहाँ आएपछि उसको सुरु भइहाल्छ नागिन। आमामा आमामा ल कति मनपर्छ यहाँ भने खुसी हुन्छ। त्यो स्वरूप चाहिँ अब समीक्षासँग खेल्ने हो। आमा यहाँ बस्नुहुन्छ, हावा यस्तो मजाले आइरहेको छ। अब हामी गएको पूजा गइसक्नु भयो, आगो सल्काउँदै गर्नलाई पल्लो घरमा भुट्ने हो। आमा मेरो छोराले आफै टिको लाउनु नै सक्ने भइसक्यो। आमा ल अब समीक्षा दिदीसँग खेल है। ह्याप्पी बर्थडे टु you बनाउँछन् अरे मेरो। यहाँ नआएको पनि धेरै भयो कि कस्तो भयो भनेको दामी बी फलाउनु भएको रहेछ गोदार दाइले त। यस्तो भएको रहेछ है यहाँ। मेरो फर्स्ट टाइम भन्दा पनि हुन्छ, कति लामो समयमा। दाजुको पौरा त धेरै रहेछ त दाजु।
सीता आन्टी आउँदै हुनुहुन्छ पुरा भिडियो सहित
यहाँ आज हाम्रो मकै भुट्टा कार्यक्रम हो क्या।
कार्यक्रमहरू।
स्वाद मलाई होइन,
हावामा है,
त्यही त शीतल दिन चाहिँ शीतल, तर हावा हाले हाले
आज हाम्रो रमाइलो कार्यक्रम।
हावाले गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो। यति टिन छ भने झन् सजिलो त ल जाने हावा। अब यो एक घाम भुट्न चाहिँ झन्डै आधी घन्टा लागिरहेको छ, के भएर हो थाहा छैन।
बल्ल एकान भेटेको छ।
थोरै बेर भइसक्यो हेर्नु न।
शीतल भयो भने चाहिँ हावाले है।
दुई बहिनीको काम यत्रो भुटिसक्नु भएन
एक बाल्टी भनेपछि मकै भुट्दा भुट्दै रुनु पो भयो कि।
होइन क्या। यो नि 40 रुपियाँ केजीको मकै किन चाहिँ 150 रुपियाँ हुन्छ साँचो बन्दा भन्दाखेरि यो पिँढा हुँदो रहेछ क्या। हामीले यो पिँढा चाहिँ नजरअन्दाज गरेको हुँदो रहेछ, त्यही भएर सस्तो मिलेको हो 150 रुपियाँ साँचो।
ए यस्तो हैरान हुँदो रहेछ होइन।
दुई घान मकै भुटिँदैछ, तर आँसु आँसु भएर मेरो चाहिँ बिहाल छ। अब पूजा बहिनी अलिक एक्सपर्ट हो, जहिले भुट्ने उहाँ हो। अब आज पनि उहाँले नै हो, म चाहिँ यहाँ इन्करेजमेन्ट मात्रै हो मेरो त। एकछिन सघाउँदाखेरि 7 दिन रोए जस्तो भइसक्यो आँखा सुन्नेर। हावाले पो आज त हैरान बनायो त। अब यो मनिषा र जेनिका पुरै बचे यस्तो पिँढादेखि। यहाँ रुवासी सुरु भयो पूजाको। यहाँ रुन्ची हाँसो हाँस्दै हामी मकै भुटिरहेको छौँ,
हामी यहाँ रुच्दै मकै भुट्दैछौँ।
भुट्दैछौँ। पूजा भुटिरहनु भएको छ, यति भुट्दैछ भर्खर। अनि म चाहिँ यहाँ बुनेर साथी दिइराखेको छु।
मैले पनि भुटेँ भन्नु न।
म त अब बेला बेला सघाउने हो, एकछिन ब्रेक दिने मात्रै हो।
अब च्याउ मकै भुटेर खाने हो होइन।
च्याउ मकै आएको छ, अब यो केलाएर आज खाजा खान्छौँ। दाजु आइपुग्नु भयो यहाँ च्याउ मकै केलाउन चाहिँ फेरि।
ल सरलाई पनि बोलाउनु है। होइन 28 रुपियाँ छ।
बहिनीलाई ब्रेक दिन आएको अरे, मेरो यहाँ लाग्छ हावाले। अब चाहिँ हामी कराई फेर्न लागेको, यो सानो कराईमा एकदमै ढिलो भयो। यहाँ बहिनीले ठुलो कराई लिएर आउनुभयो धोएर।
अब ठुलो कराई।
अब चाहिँ ठुलो कराईमा अलिक छिटो होला कि, नभए त एकदमै ढिलो भयो सानो। फाइनली हामीले चाहिँ कराई फेरेर अलिक ठुल्ठुलो धान भुट्न थालेको छौँ। अब अलिक छिटो होला कि भन्ने आश। एक घान भुट्नलाई पनि 20 मिनट जस्तो लागिहाल्दो रहेछ नि। यहाँ खाजा बनाउनलाई एकजना रेडी, च्याउ मकै छोड्याउँदै बहिनीले, मेरो पालो आउनुहुन्छ। ओ my God, आज त रुएरै दिन जाला जस्तो छ। मुनमुन चाहिँ आज समीक्षा दिदीसँग थियो।
के के बनायौँ आज?
के के बनायो सानो? Ice cream, happy birthday to you बनायौ?
हाँच्यो
God bless you. हेरिसक्नु छैन घाममा दुलो खेले खेले के उसलाई मम्मी चाहिएको छैन।
होइन, हात मात्रै फोहोर।
ल अब चाहिँ हामी च्याउ मकै भुट्दैछौँ। अनि हाम्रो यो मकै भुट्ने पनि फेरेपछि अलिक हात दुख्दैन रहेछ। यो मकै भुटी खाँदाखेरि चाहिँ मैले हाम्रो रामकुमारी आमा धेरै सम्झेको छु तपाईँलाई पनि। तपाईँको घरमा आएर यसरी बसेर, यो मेरो पहिलोचोटि हो यहाँ आएर हेरेको पनि थिइनँ गएदेखि। यसरी बनाउनु भएको रहेछ। अनि यहाँ मजाले काम गऱ्यौँ, खायौँ। उषा आन्टी, मिस you. पूजा चाहिँ खाँदै भुट्नुहुन्छ, म च्याउ लिएर मकै लिएर कुदेँ। ल मकै बोकेर आएको। मेरो छोराले यहाँनिर यस्तो मजाले खेलेको छ आज, मम्मी पनि चाहिएको छैन उसलाई। यसरी खेलेछ मेरो छोरा, अर्ग्यानिक गेम। के गर्नुभएको छ रु? के बनाउनु भएको अरे? हजुर, जुस बनाएको? के को जुस हो? हो र? आऊ मकै खानुपर्छ भात धोएर ल, अनि फेरि बनाउनु नि ल। के अरे आमा, रोटी खान बोलायो? अँ ल अब खाजा खान आएको म चाहिँ, बहिनी भुट्दै हुनुहुन्छ। ल आऊ समय उयो लिएर आऊ, भरे खानु नि। अनि के भयो त? मकै भुट्टा मायालाई। ल आउनु दाइ खान।
म भने खाएको
ए आँगाले खाँदै काम गर्छ मेरो भाइ। खाना पनि नभ्याएको। अँ मुनमुन, अँ बिजी हुनुभयो। ल हावा चलेर आज मौसम राम्रो भएकोले मेरो छोरालाई खेल्न भुलिन चाहिँ एकदम, उसले यहाँ भुलिएकोले गर्दा मैले मजाले काम गर्न पाएँ। उसलाई केही बुबुला पनि चाहिएको छैन आज त। कस्तो भयो च्याउ मकै दाजु?
ल हजुर, धेरै राम्रो।
मिठो भयो? ए ल
यो अन्तिम भएर होला मिठो भएको।
हो। उसले चाहिँ जुस सप खोलेको छ, यहाँ कसैले किनिदिएको छैन मेरो छोराको जुस सप। भएको नखाने? ए भयो कि?
फुल हो? ए ल उता फालिदेऊ। 3:15 पनि भइसक्यो अनि पानी आउन छिटाउन थालिसक्यो। मेरो छोरा अब चाहिँ खेलिसक्यो, अब हात धुन लागेको। उसले 3 घन्टा पुरा पुरा यहाँनिर टुक्रुकै बस। पानी छैन, भित्र धोइदिन्छु ल। पानी पर्न थाल्यो। भाइ 3 घन्टा बसेको थियो टुक्रुकै, अहिले चाहिँ तन्किँदैछ सबै।
मजाले खेल्दैछु, अझै आउने पो थिएन त।
भाइ भाइ आऊ आऊ मकै खानु। खै मकै खाँदैछौ? उसलाई चाहिँ फेरि थुक्पा बनाउने इच्छा भएर आएछ। त्यो भएर यहाँ थुक्पा बनाउन बिजी छ, सुप सकेर। ल ठिक छ। ल फाइनली खाजा रेडी समीक्षाले। अनि भाइ खाना लागेको छ। म चाहिँ अगाएको छु च्याउ मकै खाएरै। युनिका आइपुग्यो स्कुलदेखि, सानो खुसी भएन गयो युनिका स्कुल आएको देखेर। ल आऊ खाजा खानु छिटो। कस्तो भयो तिमीलाई चाहिँ?
दामी, मैले नै बनाएको।
मिठो भइहाल्यो नि होइन? मैले पनि भाइले सिनिक्कै खाइसक्यो, मैले पनि खाइसकेँ। मिठो भएछ नि आमा थुक्पा?
मिठो भएछ कि
ल अब एक लट भुटेर आउँछु।
सेलाउँछ होला त नि। ल दिदी राखेन
होस्, खाँदैन होला, च्याउ मकै खान्छु भन्दै थियो।
एक पाथीमा यति छ है, अब खाँदा लगिँदैन हेरौँ के हुन्छ केटामा।
लास्टै रुच्दो रहेछ दाजुले। म खाजा खाइसकेर आएको। बहिनी चाहिँ के गर्दै खै?
छैन।
फाइनली हाम्रो यो चाहिँ लास्ट घानो हो, अब भोटिसक्यौँ। अनि अहिले चाहिँ हाम्रो 4:15 भनेको 4:30सम्मै लाग्यो भन्दा भयो। यति भुट्नलाई हो, यति धेरै टाइम लागेको। Thank you for watching guys. ल ढिलो भएर छोरीले फोनै गरिसक्यो यहाँनिर आज घर जान।
बाबा छोरीले पकाउने होला बसेर।
ल बाबा छोरीले खाना बनाउनु लागेको जस्तो छ। यसरी हामीले आज मकै बनायौँ, अब सातो बनाएर खान्छौँ। र त्यही भएर गाइस यो चाहिँ 150 रुपियाँ केजी चाहिँ ठिकै रहेछ भन्ने आजै पुष्टि भयो। अब चाहिँ सक्यौँ हाम्रो काम, अब जान लागेको। अब चाहिँ हामी फर्केर आयौँ। कहाँ हो? हाई ए
दाइले खाइसकेर खानुभएछ त मम्मी।
वाउ, गुड गुड।
हाल्दा।
यहाँ आएपछि मेरो छोरालाई चाहिँ मम्मी पनि चाहिँदैन, एकछिन खेलेको खेलेकै उसले दुध खान पनि बिर्सिन्छ। त्यही भएर म यहाँ आइरहेको छु। एकदम धेरै खुसी भएर खेलिरहेछ। ल यसरी आजको दिन चाहिँ मेरो आनन्दपूर्वक बित्यो भनौँ न, रुँदै रुँदै भए पनि। Thank you for watching guys. अब ल म बोक्छु कि भाइ नुहाइ पनि सक्नुभयो होइन। अब चाहिँ पूजाले छाता दिनुभयो, अब चाहिँ हामी गएको। आमा बाई बाई। ल अब सातो त बनिहाल्यो नि मेसिनमा लगेर दिएपछि होइन। ए ल ल ल thank you. ल बाई बाई पूजा।
बाई ठुलो।
ओके
ल आमालाई पनि बाई गरिदिनु अरे, आमालाई पनि बाई गरिदिनु। बाई।
ल।